सरकारले रातारात ल्याएको आठैवटा अध्यादेशहरू आज संसदमा पेश भएको छ। यो सँगै यी अध्यादेशहरूबाट बनेको अस्थायी कानुनको आयु अबको 60 दिन मात्र रहनेछ। अबको 60 दिनभित्र यदि यी अध्यादेशहरू प्रतिस्थापन विधेयकको रूपमा दुवै सदनबाट पास नभए स्वत खारेज हुनेछन्। अर्थात् प्रधानमन्त्री बालेनको क्याबिनेटले ल्याएका यी सबै नियमहरू देश र जनताको हितमा छ कि छैन भनेर संसद मार्फत जाँच गर्ने र त्यसलाई थायी कानुन बनाएर देशमा लागू गर्ने बेला भएको छ। तर सुन्दैछु राष्ट्रिय सभामा यी अध्यादेशहरू मार्फत आएको प्रतिस्थापन विधेयकको कन्टेन्ट नहेरिकन सिधै रोक्ने तयारीमा काङ्ग्रेस, एमाले र नेकपा जुटिरहेका छन्। त्यसैले आजको यो भिडियोमा हामी यी पुराना दल र तिनका नेताहरूलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँदैछौँ, जुन कुरा नठेरे जसरी फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभाबाट पुराना दलहरू बढारिए, त्यसरी नै अब आउने 2084 को निर्वाचनमा प्रदेश र स्थानीय तहबाट पनि पुराना दलहरू बढारिने पक्का छ। सरकारले ल्याएको 8वटा अध्यादेशहरूमध्ये एउटा अध्यादेश थियो हालसम्म राजनीतिक नियुक्ति लिएका 1500 भन्दा बढीको जागिर चयट पार्ने। यी 1500 मध्ये कति त यस्ता पदहरू थिए जुन काम न काज दुश्मनका अनाज भने जस्तै मात्र देशको ढुकुटी सिद्धाएर आफ्ना कार्यकर्ता भर्ती गराउनको लागि बनाइएका थिए। यस्ता सबै भर्ती केन्द्र एकै झड्कामा खारेज भएकोमा आम नेपाली जनता साँच्चै खुसी छन्। त्यसैले यदि अब यस्ता राम्रा कुराहरू पनि राष्ट्रिय सभाले रोक्न थाल्यो भने आम जनमानसमा पुराना दलले राष्ट्रिय सभा मार्फत जनताको हितमा हुने कानुन पनि रोक्यो भन्ने भाव चाहिँ सिर्जना हुन जान्छ, जसको फलस्वरूप आउँदो 84 को स्थानीय र प्रदेश सभा निर्वाचनमा पुरानो दलको लागि निर्वाचन पुरानो दलको लागि फलदायी पक्कै हुँदैन। अनि जब स्थानीय सरकारको निर्वाचन फलदायी हुँदैन तब राष्ट्रिय सभामा पुरानो दलहरू स्वतः कमजोर हुने पक्का नै हो। अहिले सरकारलाई देखाइदिनकै लागि भनेर पुराना दलले राष्ट्रिय सभामा मोर्चा गर्नु भनेको चाहिँ 2084 को चुनावमा नेपाली जनतालाई थप चिड्याउनु हो। त्यसैले बेलैमा सबै पुराना दलहरूलाई हामी भन्न चाहन्छौँ कि संसदमा पेश भएका यी विधेयकहरू रोक्नुभन्दा कन्टेन्ट हेरेर कुन पास गर्ने कुनलाई रोक्ने भनेर निर्णय गर्नु चाहिँ बुद्धिमानी हुनेछ। अहिले पेश भएको मध्ये यदि कुनै विधेयक साँच्चै देश, जनता, लोकतन्त्र र संविधानको बरखिलाफ छ भने त्यो कुरालाई एकदम डिटेलमा खुलाएर कहाँ कहाँ कुन कुन बुँदा र किन देश र जनताको विपक्षमा छ भनेर तथ्य र प्रमाणसहित खुलाएर मिडिया मार्फत आम नेपाली जनतालाई बुझाएर मात्रै त्यसलाई रोक्ने अनि बाँकीलाई सहजै पास गरिदियो भने बल्ल आम जनमानसमा सकारात्मक म्यासेज जान्छ र यसो गर्दाखेरि पुराना दलहरू असल प्रतिपक्षको भूमिका पनि निर्वाह गरेको देखिन्छ। खैर, सम्झाउने हाम्रो काम हो, माने नमाने उनीहरूको काम हो। माने भने अहिलेको सरकार र देशको लागि अनि 84मा उनीहरूकै भलो हुनेछ। नमाने पहिले जसरी 89 र 78 सिटको घमण्डमा अहिले प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको यो हालत भएको छ, 84मा यी तिनैवटा दलको स्थानीय र प्रदेश निर्वाचनमा उही हाल हुनेछ। त्यसकारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने यसरी प्रतिनिधि सभामा अब राजसभाको बहुमत छ, त्यहाँबाट त पास हुने भइहाल्यो, त्यहाँबाट पास भएको कुरा सबै खालि राष्ट्रिय सभामा गएर रोकिन थाल्यो। राम्रै कानुन पनि सबै देशको हितको लागि हुने कानुनहरू पनि विधेयकहरू पनि राष्ट्रिय सभामा गएर रोकिन थाल्यो। यसरी चाहिँ होइन भनेको नयाँ र पुरानोको भिडन्त हुँदै गर्दाखेरि देश चाहिँ ठप्प हुनेछ, देश चल्न सक्दैन, कानुनहरू संशोधन हुन सक्दैन, आवश्यक कानुनहरू बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब राजसभाले पनि आफ्नो दुई तिहाई आफ्नो बहुमतको घमण्ड देखाउने होइन र पुराना दलहरूले राष्ट्रिय सभामा भएको त्यो आफ्नो एउटा भनौँ न एकतन्त्रको त्यहाँ पनि घमण्ड देखाउने होइन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ सहजीकरण गरेर होइन, एउटा चाहिँ मेलमिलाप गरेर अथवा होइन कुरा गर्ने वातावरण बनाएर चाहिँ यो हिसाबले अगाडि बढ्न आवश्यक छ। किनभने चाहे त्यो प्रतिनिधि सभा होस्, चाहे राष्ट्रिय सभा, चाहे दल भलै दलहरू फरक होला, तर त्यहाँ पठाइएका प्रतिनिधिहरू भने जनता अथवा प्रतिनिधि होइन स्थानीय सरकारको प्रतिनिधिहरूले चुनेर त्यहाँ गएका हुन्। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको अथवा देश र जनताको करबाट तलब भत्ता लिनेहरूले देशको अहित सोच्नु पनि हुँदैन र राजसभाले पनि आफ्नो चाहिँ बहुमत पुग्छ प्रतिनिधि सभा भनेर जे पाए त्यो आफ्नो नेतालाई बचाउने, आफ्नो नेतालाई अनुकूल हुने किसिमको कानुनहरू अथवा होइन प्रतिशोध साध्नका लागि चाहिँ जे पाए त्यो कानुनहरू लाने होइन, देश र जनताको लागि हित हुने कानुन लानुपर्छ र त्यस्ता कानुनहरू चाहिँ राष्ट्रिय सभामा पुराना दलकै प्रतिनिधि भए पनि पास गर्नुपर्छ। यसले मात्र देशमा एउटा चाहिँ राम्रो सिस्टम बस्न सक्छ। र आज मैले भनेको कुरा पुराना दलहरूले याद गर्नुपर्नेछ, किनभने हामीले योभन्दा अगाडि पनि प्रतिनिधि सभामा पनि पुराना दललाई पटक पटक सम्झायौँ, तर पुराना दलहरूले मानेनन्, जसको नतिजा फागुन 21 ले देखायो। अब फेरि 84मा त्यही नतिजा भोग्न नपरोस् भन्ने हाम्रो कामना हो, बाँकी माने नमाने उनीहरूको चाहना हो।